सरकारी नेतृत्वले अथवा जनप्रतिनिधिहरूले व्यापारी व्यवसायीलाई अनाधिकृत रूपमा डर त्रास देखाउने, कानुनका छडीहरू खेलाउने र तर्साउने, अनाधिकृत रूपमा अर्थोपार्जन गर्ने स्रोतको रूपमा लिन्छन् भनेर पछिल्लो समय आलोचना बढेको छ क्या जनप्रतिनिधिहरूको।
हजुर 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 हजुर
व्यवसायीहरूले कहिलेकाहीँ गुनासो पोख्नुहुन्छ हामीसँग पनि।
हजुर।
के छ, तपाईँ निर्वाचित भइसकेपछि व्यवसायीहरूलाई कसरी हेर्नुहुन्छ? तपाईँको त प्रचुर सम्भावना भएको क्षेत्र हो व्यवसायको हिसाबले।
म जनताको दुःखमा म जनताकै घरमा हुन्छु। जनतालाई सकेसम्म म वडामा बोलाउँदिनँ। उहाँलाई त्यस्तै चाहियो भने चाहिँ वडामा आउनु पऱ्यो, नत्र वडा नै जनताको घर घरमा पुग्छ।
तपाईँ रासोपाको वडाध्यक्ष हुनुहुन्छ कि वास्तवमै जनताको वडाध्यक्ष भएर जानुहुन्छ?
म एउटा कानुनको विद्यार्थी हो होइन, मैले त्यहाँ कसरी के गर्नुपर्छ भन्ने त मलाई थाहा छ नि हो।
हो।
त्यही अनुसार म उहाँहरूलाई हुने काम भए हुने, नहुने काम भए यो हुँदैन, यो प्रक्रिया पुर्याउनु पर्छ भने म आफै पनि त्यसमा सजग भएर उहाँहरूलाई सहयोग गर्छु।
दर्शकवृन्द नमस्कार। यतिखेर देशका 44 स्थानमा उपनिर्वाचन, स्थानीय तहको उपनिर्वाचन हुँदैछ। त्यसै बिचमा पुराना र नयाँ राजनीतिक दलहरू आफ्ना क्यान्डिडेट सहित उपनिर्वाचनमा होमिएका छन्। 16 गते हुने उपनिर्वाचनका लागि 44 स्थानमध्ये काठमाडौँ महानगरपालिका वडा नम्बर 16 अहिले सबैको दृष्टिमा परेको निर्वाचन क्षेत्र हो र राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो महिला उम्मेद्वार काठमाडौँ 16मा अगाडि सारेको छ। हामीसँग रासोपाकी उम्मेद्वार रोजिना श्रेष्ठ हुनुहुन्छ हाम्रो स्टुडियोमा। रोजिनाजी, स्वागत छ।
हजुर, हस्, धन्यवाद।
अब त धेरै दिन बाँकी छैन, 5-7 दिन घरदैलोमा पनि जानुभयो।
हजुर हजुर
रासोपाले एक महिला उम्मेद्वारलाई अगाडि सारेको छ।
हजुर।
के छ, कस्तो हुँदैछ तपाईँको चुनावी माहौल, के भन्नुहुन्छ आमा बुवाले?
चुनावी माहौल चाहिँ अहिले एकदम राम्रो, हाम्रो जुन घर दैलो कार्यक्रम एकदम राम्रो चल्दैछ होइन। आमा बुवाहरूले चाहिँ ठिक छ, हामी सपोर्ट गर्छौँ छोरी, तिमी उठ्यौ, एउटा महिला उठ्नु भएको छ, हाम्रो साथ सपोर्ट छ, राम्रो हुन्छ भनेर भन्नुहुन्छ।
जस्तो तपाईँ अब तपाईँको वडा हाराहारी 21,000 मतदाता भएको वडा पनि हो, काठमाडौँ महानगरपालिकाको वान अफ the एकदमै ठुलो जनसङ्ख्यिकी भएको वडा हो।
हजुर हजुर ठुलो हजुर।
के छ, सबै वडा सबै चाहिँ घरसम्म पुग्न सक्नु भएको छ? के कता पुग्नु भएको छ, के हुँदैछ?
अहिले हामी आधी चाहिँ पुग्यौँ, आधी पुग्न बाँकी छ अझ होइन।
हजुर,
अब घर दैलोकै कार्यक्रममा हामी एकदम व्यस्त भइरहेका छौँ। अहिले पुग्छौँ, हामी सबै घर घरमै पुग्छौँ, सकेसम्म पुग्ने नै हामीले प्रयास गरिराखेका छौँ।
जस्तो रोजिनाजी तपाईँ महिला उम्मेदवार हुनुहुन्छ, सम्भवतः काठमाडौँ 16मा अहिले तपाईँ चर्चित महिला उम्मेदवार हुनुहुन्छ।
हजुर
सबैलाई डर छ तपाईँको जुन किसिमले तपाईँलाई प्रतिक्रिया दिइराख्नु भएको छ स्थानीयले।
हजुर हजुर।
एउटा महिला उम्मेदवार हुँदै गर्दा के महसुस हुँदो रहेछ जाँदाखेरि, के भन्नुहुन्छ एउटा आमा दिदीबहिनीहरूले चाहिँ के भन्नुहुन्छ?
आमा दिदीबहिनीहरूले के भन्नुहुन्छ भने, नानी तिमीले अब यति आँट गरेर वडा अध्यक्षको लागि उठेको छौ, हाम्रो साथ सपोर्ट छ, नडराउ, अगाडि बढ्नुपर्छ, महिला भएर नि हामी नै अगाडि बढ्नुपर्छ, तिमी नडराउ, हाम्रो साथ सपोर्ट छ, तिमीलाई हामीले अवश्य भोट दिएर सहयोग गर्नेछु भनेर भन्नुहुन्छ।
त्यो छ। जे होस्, तपाईँलाई एउटा महिला उम्मेदवार आउँदै गर्दाखेरि उत्साहित हुनुहुन्छ।
हजुर हजुर, एकदम उत्साहित छौँ।
जस्तो तपाईँको पार्टीले त्यहाँको जुन सङ्घीय सांसद पनि रासोपाले जितेको, तपाईँको पार्टी कार्यालय भएको, केन्द्रीय कार्यालय भएको ठाउँ पनि हो तपाईँको वडा, जनसाङ्ख्यिक हिसाबले ठुलो पनि छ।
हजुर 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 हजुर
पार्टीले चाहिँ कसरी हेरेको छ, कसरी सहयोग गर्दैछ तपाईँहरूको प्रदेशले, जिल्लाले, केन्द्रले चाहिँ रोजिनालाई जिताउनका लागि?
हजुर। यसमा चाहिँ पार्टीले पनि ठुलो सहयोग गर्नुभएको छ, किनभने अहिले हाम्रो केन्द्रीय कार्यालय बालाजुमै छ, प्रदेश कार्यालय पनि बालाजुमै छ र हाम्रो वडा कार्यालय पनि बालाजुमै छ र अहिले फेरि भोट भइरहेको ठाउँ पनि बालाजु नै भएको भएर यो चाहिँ हाम्रो लागि अति आवश्यक छ। यसपालि चाहिँ हामीले जसरी नतिजा राम्रो ल्याउनुपर्छ होइन। त्यही भएर केन्द्रबाट हामीलाई सबै केन्द्रीय सदस्यहरू लगायत हाम्रो प्रदेशबाट र जिल्लाबाट र हाम्रो वडावासी सबै तहबाट हामीलाई एकदम सहयोग गरिराख्नु भएको छ।
जस्तो छोटो समयमा तपाईँको पार्टीलाई, तपाईँहरूको हाराहारी यो पहिलोचोटि हो स्थानीय तहमा उठ्दै गर्नुभएको, छोटो समयमा काठमाडौँले विश्वास गरेको पार्टी हो।
हजुर हजुर हजुर
के रहेछ घरमा जाँदाखेरि तिमीहरूलाई चाहिँ मत दिएर, पहिला मत दिएर चाहिँ हामीले राम्रै गरेछौँ भन्ने खालको फिडब्याक के कस्तो छ?
हजुर हजुर छ, किनभने हामीले अरू पार्टीभन्दा फरक लिएर आएका धारणा लिएर आएका छौँ होइन।
हजुर,
देशमा भइरहेको विकृति र विसङ्गति हटाउनको लागि हामी आफै अगाडि बढेका छौँ।
सुरुवात, राम्रो कामको सुरुवात हामी आफैबाट गर्नुपर्छ भनेर हामी अगाडि बढेको भएर नै हामीलाई सबै वडावासीहरूले पनि पहिला पनि हामीलाई उहाँहरूले त्यस्तै गरेर भोट दिएर जिताउनु भएको हो होइन। अहिले नै हामी त जिताउँछौँ, वडाको लागि पनि हामी तिमीलाई सहयोग गर्छौँ नै भन्नुभएको छ र आशा छ उहाँहरूले हामीलाई सहयोग गर्नुहुनेछ।
जस्तै यो त उपनिर्वाचन हो, तपाईँसँग यहाँ जितिसकेपछि धेरै समय रहँदैन, आधी कार्यकाल मात्रै बाँकी रहन्छ।
हजुर हजुर आदि मात्रै हो।
के छ समस्या, के छन् वडा नम्बर 16 का के के समस्याहरू देख्नु भएको छ?
हेर्नुहोस्, अब म जन्मेको यही ठाउँमा हो होइन। यो म बाल्यकालदेखि हुर्केर अहिले म 45 वर्षकोसम्म भएँ। अहिलेसम्ममा मैले यहाँको माटोको चप्पा चप्पा थाहा छ, यहाँ के के गर्नुपर्ने छ के छैन, अहिले पहिलाको अवस्था र अहिलेको अवस्थामा कति फरक भयो भनेर होइन। त्यही भएर अब यो हेर्दै जाँदाखेरि पनि अहिले वडा तहमा पनि मैले त गर्नुपर्ने त काम त अहिले वडा तहमा हो। वडा तहमा पनि हाम्रो एकदम त्यहाँ तपाईँको विकृति र विसङ्गतिहरू छ है।
हो,
त्यसको साथै त्यहाँ आउने हाम्रो जुन जनसमुदायहरू हुनुहुन्छ उहाँहरूले कहिल्यै सेवा सुविधामा राम्रो पाउनु भएको छैन। एउटा कामको लागि 4-5 दिन लाएर, कहिले 2-3 दिन लाएर होइन, एकै दिनमा हुने काम पनि तपाईँको दिनभरि लाएर, आधी घन्टामा हुने काम पनि दिनभरि लाएर गर्नुपर्ने छ। यस्तो समस्याहरू हटाउनको लागि नै म आफै पनि त्यही वडाको बासी हो र मैले त्यो समस्या देखेको भएर नि म पनि अगाडि बढ्नुपर्छ र यो समस्या म हटाउन सक्छु भनेर नै अहिले मैले यो रास्वपाबाट चाहिँ यसमा उम्मेदवारी दिएको हो।
जस्तो तपाईँले यी विषयहरू राख्दै गर्दा तपाईँको बाचापत्रै तपाईँले सार्वजनिक गरिसक्नु भएको छ।
हजुर हजुर
तपाईँ महिला उम्मेदवार हुनुहुन्छ र राष्ट्रिय अन्तर्राष्ट्रिय सर्वेक्षणहरूले पनि महिलाले नेतृत्व गरेको ठाउँ कम्पेरेटिभली कम भ्रष्टाचार भएको क्षेत्रमा चाहिँ तथ्याङ्कहरूले देखाउँछ।
हजुर
के छ भ्रष्टाचार अथवा चाहिँ यो जुन अनियमिततालाई चाहिँ कसरी नियन्त्रण गर्नुहुन्छ, के छ?
हजुर। त्यसलाई चाहिँ मैले कसरी एउटा महिला भएको नाताले पनि होइन, भनिन्छ मान्छेले महिला सहनशीलता पनि हुन्छ, लगनशीलता पनि हुन्छ र महिला भएको ठाउँमा भ्रष्टाचार पनि हुँदैन। त्यही भएर महिलाले गर्न नसक्ने भन्ने कुरा केही पनि छैन। मैले यसमा त्यहाँ गएर बुझेर के रहेछ त्यहाँको करप्सनहरू त्यो बुझेर म त्यहाँ कसरी हुन्छ म आफ्नो उसबाट चाहिँ काम गरेर देखाउन चाहन्छु।
जे होस्, सेवाग्राहीले त्यो रोजिना श्रेष्ठ त्यहाँ निर्वाचित भइसकेपछि तपाईँको कार्यकालभरि सेवाग्राहीले चाहिँ दुःख पनि झमेलाहरू पनि झेल्नु पर्दैन र अतिरिक्त शुल्क
हजुर। दुःख हजुर पर्दैन हजुर। त्यो पनि उहाँहरूले चाहिँ तिर्नु पर्दैन, किनभने म एउटा कानुनको विद्यार्थी हो होइन।
हो।
मैले त्यहाँ कसरी के गर्नुपर्छ भन्ने त मलाई थाहा छ नि हो। त्यही अनुसार म उहाँहरूलाई हुने काम भए हुने, नहुने काम भए यो हुँदैन, यो प्रक्रिया पुर्याउनु पर्छ भने म आफै पनि त्यसमा सजग भएर उहाँहरूलाई सहयोग गर्छु।
जे होस्, तपाईँले अनावश्यक दुःख दिने अथवा होइन, अहिले त के भन्छ नि स्थानीय सरकारले चाहिँ झुलाएर यसो त्यो खालको रहँदैन।
दुःख दिने छैन। हजुर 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 त्यो चाहिँ मबाट चाहिँ हुँदैन, म उहाँहरूलाई त्यस्तो दुःख दिएर चाहिँ राख्दिनँ।
जस्तो तपाईँहरूको पार्टीले त अनावश्यक रूपमा चाहिँ खर्च गरेर चाहिँ प्रलोभन पार्ने भन्ने त तपाईँहरूको पार्टीमै छैन, त्यो प्र्याक्टिस गर्दैनौँ भन्नुभएको छ पार्टीले पनि।
हजुर छैन छैन, त्यस्तो छैन। हजुर हजुर
के छ अहिले तपाईँहरूको जुन चुनावको चल्दैछ, माहौल चल्दैछ, के कसरी गर्नुभएको छ?
हजुर हामीले यो चाहिँ अब हाम्रो केन्द्रीय सदस्यहरूदेखि लिएर होइन पार्टीबाट नै हामीले सकेसम्म मिनिमम खर्चमा, खर्चै नहुने गरेर होइन, हामीले चाहिँ खर्च एकदम कम न्यूनीकरण गरेर चाहिँ काम गरिरहेका छौँ।
हजुर,
यदि हामीले खर्च धेरै गऱ्यो भने त हामीले त्यो कमाउनको लागि पनि फेरि त्यहाँ अर्को काम गर्नुपर्ने हुन्छ। त्यही भएर हामीले चाहिँ त्यस्तो नगर्ने, बरु कम खर्च गर्ने र हामीले जनताको लागि सेवा प्रदान गर्ने भनेर हामीले खर्च चाहिँ एकदम न्यूनीकरण गरिरहेका छौँ।
हो, जे होस् तपाईँहरू मितव्ययी भएर चुनावी गतिविधि गरिराख्नु भएको छ।
मितव्ययी एकदम मितव्ययी तरिकाबाट नै गतिविधिहरू भइराखेको छ।
तपाईँले जिते तपाईँले पाउने सेवा सुविधा बाहेक अरू अतिरिक्त शुल्क भार पार्नुहुन्न वडा कार्यालयलाई,
बाहेक हजुर हजुर म पार्दिनँ, त्यस्तो काम चाहिँ मबाट हुँदैन।
हुँदैन।
हजुर
जस्तै रोजिनाजी, तपाईँ नेवारी कम्युनिटीमा जन्मिनुभयो, हुर्किनुभयो, काठमाडौँ आफैमा नेवार संस्कृतिको धरोहर पनि हो होइन?
हजुर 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 हरहर पनि हो। हजुर
यसलाई चाहिँ पर्यटकीय नगरी बनाउन सकिने सम्भाव्यता बोकेको सहर हो।
हजुर हजुर हजुर
मेयरले प्रयत्न गरिराख्नु भएको छ संस्कृति बचाउन। के छ तपाईँको चाहिँ योजनाहरू के छन् क्षेत्रमा कला संस्कृतिका विषयमा चाहिँ?
यस्तो छ। हजुर कला संस्कृतिको विषयमा चाहिँ हाम्रो अब एकदम महत्त्वपूर्ण उद्यानै हाम्रो बालाजु 22 तारा छ। त्यो परापूर्वकालदेखि रहिआएको हो होइन। त्यसलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ। त्यहाँ पनि धेरै हामीले विकास गर्नु छ होइन। अब त्यसलाई संरक्षण गर्नु छ। त्यस्तै गरेर हामीले अब हाम्रो मैपी मन्दिर छ, मैपी मन्दिरमा पनि त्यहाँ पनि हामीले धेरै नै विकासको कामहरू गर्नुपर्ने छ। अनि एक नम्बरमा हाम्रो यो पर्यटकीय क्षेत्र ठमेल पनि त्यहीँ भएको भएर त्यहाँ पनि हामीले व्यवस्थित रूपमा चाहिँ प्रोग्रामहरू लानुपर्ने छ होइन।
जस्तो ठमेल तपाईँकै क्षेत्रमा पर्छ
ठमेल हजुर मेरै क्षेत्रमा पर्छ, त्यही भएर त्यहाँ पनि हामीले यदि हाम्रो त डाइरेक्ट उता विदेशबाट आएको मान्छेहरू त बस्न त ठमेलै आइपुग्ने हो नि होइन, त्यही भएर त्यहाँ पनि हामीले धेरै विकास गर्नु छ।
हो,
हाम्रो विदेशीहरूबाट आउने आम्दानी कमाउने स्रोत नै ठमेल भएको भएर त्यसलाई धेरै नै हामीले व्यवस्थित गरेर चाहिँ पर्यटकको लागि झन् आकर्षित ठाउँ बनाउनु पर्ने छ।
व्यवस्थित गर्ने सँगसँगै चाहिँ आय आर्जनको स्रोत बनाउने, किनकि ठमेल तपाईँकै क्षेत्रमा पर्छ
हजुर, आय आर्जन, हजुर आय आर्जनको स्रोत हजुर क्षेत्रमा पर्छ। अनि त्यस्तै अब नागार्जुनको डाँडा पनि हाम्रो क्षेत्रमा पर्छ होइन, हामीले त्यहाँ पनि पर्यटकीय दृष्टिकोणबाट हेरेर राम्रो विकास गर्न सक्यो भने त्यहाँबाट नै हामीले आम्दानी कमाउन सक्छौँ।
हो। जस्तो तपाईँको जुन क्षेत्र 16 नम्बर आफैमा कला संस्कृति र पर्यटकीय सम्भावनाको क्षेत्र
संस्कृति पर्यटकीय एकदम पर्यटकीय सम्भावनाको क्षेत्र खानी नै भनौँ न एउटा, त्यहाँ चाहिँ एकदम राम्रै ठाउँ हो त्यो।
हो। जस्तो काठमाडौँमा लगभग लगभग केही सडकको विषय, ढलका विषय तपाईँहरूकै वडा अथवा चाहिँ स्थानीय सरकार अन्तर्गत पर्ने हुँदाखेरि के छ 16 नम्बरमा?
हजुर हजुर हजुर।
ल मैले जित्दै गर्दाखेरि सडकलाई, ढल सञ्जाललाई, खानेपानीको चाहिँ के छ, कसरी हेर्नु भएको छ दिगो विकासमा?
अब हामीले त्यो चाहिँ अब यो चाहिँ हामीले अब खानेपानी, ढल होइन, अनि बिजुलीको पोलहरू भयो, सिसी क्यामेराहरू, अब त्यो म त्यहाँ गएपछि त्यहाँ के कस्तो रहेछ ऊ हेरेर होइन गर्न सक्नको लागि को कोसँग समन्वय गर्नुपर्छ, कसरी गर्न सकिन्छ।
हो।
अब हामीले वडाबाट मात्रै सकेन भने हामीले महानगरसँग समन्वय गर्नुपऱ्यो, महानगरसँग भयो भने सङ्घको सरकारसँग गर्नुपऱ्यो, प्रदेश सरकारसँग गर्नुपऱ्यो। त्यो मिलेर नै हामीले अगाडि बढेर त्यसको चाहिँ विकास गर्छौँ र कहाँ कहाँ के के समस्या छ त्यो हेरेर नै म त्यो सम्बन्धी समस्याको समाधान गर्दछु।
जस्तो रोजिनाजी, तपाईँ निर्वाचित हुँदै गर्दा अहिलेको काठमाडौँ महानगरपालिकाको कार्यपालिकामा चाहिँ वडाध्यक्षको तर्फबाट तपाईँ एकल महिला हुनुहुन्छ, के छ तपाईँको महानगरको मेयर उपमेयरसँगको के कस्तो रहन्छ?
हजुर हजुर।
अहिले त दलगत नेताहरू, पुराना राजनीतिक दलहरूले अलिकति बालेनलाई काम गर्न दिएनन्, पेले अथवा चाहिने काममा पनि चाहिँ राजनीतिक रङ मिसाए भन्ने किसिमको आलोचना पनि बढ्दै गर्दा तपाईँको भूमिका के रहन्छ?
हजुर।
तपाईँ रासोपाको वडाध्यक्ष हुनुहुन्छ कि वास्तवमै जनताको वडाध्यक्ष भएर जानुहुन्छ?
म अहिले जाँदाखेरि चाहिँ अब म रासोपाको चाहिँ सदस्य हुँ अहिलेसम्म होइन। म निर्वाचित भएर गएपछि त्यहाँ एउटा सार्वजनिक व्यक्ति हुन्छु।
हो,
मैले रासोपा भनेर सोच्न मिल्दैन, त्यहाँ मैले सार्वजनिक जनताको हितको लागि जाने भएर म सार्वजनिक व्यक्तिको रूपमा गएर सबैलाई समान व्यवहार गरेर चाहिँ जनताहरूको चित्त बुझाउन चाहन्छु।
भनेपछि भोलि पार्टी भन्दा माथि जनतालाई सर्व ठानेर अगाडि बढ्नुहुन्छ।
हजुर हजुर, जनताले नै सर्वोपरि ठानेर अगाडि बढ्ने हो। म खास चाहिँ गएको त जनताको सेवाको लागि हो नि त, पार्टीको लागि त होइन नि।
जस्तो हो,
म अहिले त्यहाँ निर्वाचित नहुँदासम्म म पार्टीको मान्छे हो। म निर्वाचित भएर गइसकेपछि त म एउटा सार्वजनिक व्यक्ति हो, सबैको लागि मैले समान हितको लागि काम गर्नुपर्छ होइन। त्यही भएर त्यतिखेर म सार्वजनिक रूपमा जनताको हितको लागि काम गर्छु।
जस्तो पार्टीभन्दा माथि उठेर तपाईँका गतिविधिहरू रहन्छन्, त्यो हामीले देख्न पाउँछौँ।
हजुर रहन्छ हजुर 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 स्योर हजुर हुन्छ हजुर स्योर
यो रेकर्डेड छ नि रोजिनाजी, किनकि तपाईँलाई भोलि आएर चाहिँ तपाईँले यसरी भन्नुभएको थियो भन्ने आधार रहन्छ नि यो जनताले।
हुन्छ हुन्छ हजुर स्योर
जस्तो तपाईँ घर दैलोमा हुनुहुन्छ, हरेक हिसाबले बुझिराख्नु भएको छ, सामाजिक सञ्जालहरूमा अहिले सक्रिय हुनुहुन्छ, के हुँदो रहेछ पछिल्लो समय उम्मेदवारै भएर जाँदाखेरि चाहिँ के रहँदो रहेछ?
हजुर
एउटा पढे लेखेको महिला पनि त्यसै क्षेत्रको कला संस्कृति बुझेको मान्छे जाँदा र अलि फरक जाँदा के भिन्नता हुँदो रहेछ जनताले हेर्ने दृष्टिकोण चाहिँ?
हजुर धेरै फरक हुँदो रहेछ। जनताले हेर्ने दृष्टिकोण चाहिँ धेरै फरक हुन्छ। म त्यहीँको एउटा स्थानीय भएको नाताले होइन, त्यहाँबाट हेर्ने दृष्टिकोणै फरक हुँदो रहेछ। यो आफ्नोपन झल्किँदो रहेछ अहिले जनताले हेर्दाखेरि। अब यदि त्यही ठाउँमा अरू बाहिरबाट आउनुभएको भए चाहिँ अलि फरक चाहिँ दृष्टिकोण चाहिँ अलिक फरक हुन्थ्यो।
उसले त्यो भाव जुन कला संस्कृतिको भाव बुझ्छ बुझ्दैन भन्ने रहन्छ।
हजुर हजुर रहन्छ हजुर
अब के छ, थोरै हामी अन्त्य अन्त्यमा पनि छौँ, थोरै तपाईँका बाचा पत्र भोलि तपाईँले जित्दै गर्दा ल म यो कुराहरूलाई चाहिँ प्रायोरिटीका साथ लान्छु है भन्ने केही बाचा पत्र तपाईँका मतदाताहरूलाई?
हजुर हजुर। बाचापत्रहरू हजुर मैले बाचापत्रमा सबै उल्लेख गरेको छु होइन। अब मैले त्यो बाचापत्र अनुसार मैले त्यस्तो धेरै ठुलो ठुलो कुरा लेखेर बाचापत्र बनाएको छैन। मैले आफूले गर्न सक्ने कामको मात्र बाचापत्र बनाएको छु। मैले अहिले सबै घर घरमा बाचापत्र पनि पठाइदिएको छु म आफू घर दैलो गर्दाखेरि होइन। त्यही भएर मैले नसक्ने कामको बाचा गर्दिनँ, मैले सक्ने काम चाहिँ मैले कानुन बमोजिम मैले गर्न सक्ने काम म मेरो जनसमुदायमा चाहिँ गर्छु।
जस्तो जुन कुरा तपाईँलाई स्थानीय सरकार सञ्चालन ऐन 2074ले निर्दिष्ट गरेको कुराको दायाँ बायाँ नगई काम हुन्छ।
सञ्चालन ऐन हजुर नगरिकन हजुर स्थानीय सरकार सञ्चालन ऐन 2074 को अन्तर्गत रहेर वडाले गर्ने कार्य, काम, कर्तव्य, अधिकारभित्र रहेर चाहिँ म काम गर्छु।
जे होस्, तपाईँको वडा त आफैमा आर्थिक हिसाबले पनि समृद्ध छ हैन, सम्भाव्यता त निकै छ नि।
समृद्ध छ हजुर। छ छ छ
जस्तो के रहन्छ भन्नुहोस् त, अनाधिकृत त्यहाँ जुन गतिविधिहरू हुन्छ त्यसलाई नियन्त्रण गर्नुहुन्छ,
हजुर। म नियन्त्रण गर्छु त्यो। हजुर
जनताले सर्वसुलभ हिसाबले सरल हिसाबले सेवा प्रवाह पाउँछन् काठमाडौँ 16का जनताले।
हजुर सरल हजुर पाउँछ। त्यहाँ अहिले भइरहेको जुन चाहिँ अब अहिले पनि कति आमा बुवाहरू वृद्ध भत्ताको लागि त्यहाँ आएर हाम्रो हरेक वर्ष नवीकरण गर्न जाँदाखेरि पनि कति दुःख पाइराख्नु भएको छ उहाँहरूले होइन। त्यसको लागि म उहाँहरूलाई चाहिँ एउटा हेल्प डेस्क राखेर बरु उहाँ आउनेको लागि चाहिँ छुट्टै हेल्प डेस्क भयो भने त सजिलो हुन्छ नि।
हो,
किनभने हामी पनि आफै पढे लेखेको मान्छे जाँदा त कति दुःख पाउँछ भने उहाँहरू त झन् वृद्ध भइसकेका व्यक्तिहरूलाई झन् गाह्रो हुन्छ। हेल्प डेस्क राखेर चाहिँ म सहयोग गर्छु। र वडामा आउने कामहरू चाहिँ मैले अघि पनि भनिसकेँ, कसैलाई पनि म ढिलाइ नगरिकन उहाँहरूको के रहेछ काम बरु आफै बुझेर नि चाँडै कार्य टुङ्ग्याएर चाहिँ उहाँहरूलाई पठाइदिन्छु। मतलब म जनताको दुःखमा म जनताकै घरमा हुन्छु, जनतालाई सकेसम्म म वडामा बोलाउँदिनँ। उहाँलाई त्यस्तै चाहियो भने चाहिँ वडामा आउनु पऱ्यो, नत्र वडा नै जनताको घर घरमा पुग्ने छ बात बनाउँछु म
त्यो वातावरण तपाईँ 2 वर्षमा बनाउनुहुन्छ कि जनतालाई उहाँकै घरमा सकेसम्मका कामहरू हुन सक्ने गरी।
घरमा चाहिँ। हजुर
ओके, अब जस्तो तपाईँ एउटा महिला हुनुहुन्छ, अहिले पछिल्लो समय एकल महिला अथवा चाहिँ अनाथ बालबालिकाको विषय होइन, तपाईँका मतदाता कति रहलान्, अब काठमाडौँ भइसकेपछि त मतदाताका बारेमा मात्रै सोचिदिएर पनि भएन, बाहिरबाट आएर बस्नेहरूका विषयमा पनि सोचिदिनुपर्छ, सरकारी विद्यालयहरूको विषयमा सोच्नुहुन्छ, स्वास्थ्यको विषयमा सोच्नुपर्छ।
हजुर अनाथ बालिका हजुर भएन भएन बाहिर हजुर हजुर विद्यालयहरू हजुर हजुर।
के छ भन्नुहोस् त, त्यसमा चाहिँ के सोच्नु भएको छ?
अहिले मैले अब विद्यालय मैले मेरो बाचापत्रमा पनि लेखेको छु होइन, बालबालिकाहरूको लागि, महिलाहरूको लागि, अनि एकल महिला, वृद्ध वृद्धाहरूको लागि पनि मैले त्यसमा सोचेरै लेखेको छु। त्यस्तै गरी उहाँहरूको स्वास्थ्यको लागि पनि र स्वास्थ्य बिमाको लागि पनि मैले उहाँहरूको बारेमा लेखेको छु। त्यसमा म यसमा पनि उहाँहरूलाई सकेसम्म सहयोगै गर्छु।
जस्तो 16 भरि बस्नेलाई पनि
राम्रो पऱ्यो हजुर किनभने 16 नम्बर वडा भनेको मेरो घर हो त्यो पनि होइन।
हो।
मैले उहाँहरू त्यहाँ बस्नेलाई भाडामा बसेको होस् वा त्यहाँको घरबेटीहरू नै होस्, उहाँहरू सबै मेरो जनताहरू हुन् होइन, मेरो प्रतिनिधिहरू हुन्।
हजुर,
त्यही भएर मैले उहाँहरूलाई उहाँहरूको सेवा प्रदान गरेर उहाँहरूलाई खुसी पार्नु नै मेरो ठुलो कुरा हो।
जस्तो अन्त्यमा जस्तो सरकारी नेतृत्वले अथवा जनप्रतिनिधिहरूले व्यापारी व्यवसायीलाई अनाधिकृत रूपमा डर त्रास देखाउने, कानुनका छडीहरू खेलाउने र तर्साउने, अनाधिकृत रूपमा अर्थोपार्जन गर्ने स्रोतको रूपमा लिन्छन् भनेर पछिल्लो समय आलोचना बढेको छ क्या जनप्रतिनिधिहरूको।
हजुर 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 हजुर
व्यवसायीहरूले कहिलेकाहीँ गुनासो पोख्नुहुन्छ हामीसँग पनि।
हजुर
के छ, तपाईँ निर्वाचित भइसकेपछि व्यवसायीहरूलाई कसरी हेर्नुहुन्छ? तपाईँको त प्रचुर सम्भावना भएको क्षेत्र हो व्यवसायको हिसाबले।
व्यवसायको हिसाबले म पनि एउटा व्यवसायी नै हो, मेरो नि हार्डवेयर पसल छ होइन।
हो
मलाई थाहा छ त्यहाँ व्यवसाय कसरी चलिरहेको छ, अहिलेको व्यवसायमा व्यवसायीहरूलाई कति गाह्रो भइरहेको छ, भाडासम्म तिर्न नसक्ने अवस्था भएको छ। अहिले हाम्रो यो देशको आर्थिक अवस्था कस्तो भइरहेको छ थाहा छ होइन। त्यसमा म व्यवसायीहरूलाई पनि त्यसरी उहाँहरूलाई दुःख दिन्न। उहाँहरूले जुन नियम कानुन अनुसार तिर्नुपर्ने कर चाहिँ उहाँहरूको त्यही भएर जान्छ होइन।
हो,
अरू म त्यो अन्य यस्तो धेरै पैसा उठाएर उहाँहरूलाई दुःख दिएर त्यस्तो चाहिँ म काम मेरोबाट चाहिँ हुँदैन त्यस्तो चाहिँ।
जे कानुनले तोकेको छ त्योभन्दा बाहिर तपाईँ कुनै पनि अनुचित लाभका लागि काम गर्नुहुन्न व्यवसायीहरूबाट पनि।
कानुनले तोके बमोजिम लाभ हजुर म त्यो व्यवसायीहरूबाट म त्यो गर्दिनँ, किनभने उहाँहरू पनि एक पैसा पाउँछ भनेर दुःख गरेर आउनुभएको हो।
हो।
उहाँहरूले आफूले आर्जन गरेको पैसाबाट हामीलाई वडामा कर तिरेको हुन्छ, त्यो करले त हामीहरूले उहाँहरूलाई सेवा प्रदान गर्ने हो अरूलाई पनि होइन। त्यही भएर उहाँहरूबाट त्यो अनधिकृत रूपमा चाहिँ हामी पैसा उठाउँदैनौँ, तर उहाँहरूले जति व्यापार गर्नुभएको छ त्यहाँबाट उहाँहरूले तिर्नुपर्ने कर चाहिँ हामी लिन्छौँ, तर त्योभन्दा बढी कर चाहिँ उ गरेर चाहिँ मबाट चाहिँ हुँदैन। यस कानुनबाट चलेको कानुन प्रचलित कानुन अनुसारको कर चाहिँ लिइन्छ, तर त्योभन्दा बढीको कर चाहिँ हामी त्यसरी दायाँ बायाँ चाहिँ
तपाईँ दायाँ बायाँ रोजिना श्रेष्ठबाट 16मा हुँदैन।
हुँदैन।
जस्तो हामी अन्त्यमा छौँ, तपाईँले धेरै कुराहरू राखिदिनु भयो, फेरि तपाईँको व्यस्तता पनि छ किनकि घर दैलोमा जानुपर्ने छ, समय थोरै छ।
हजुर गर्दैन हजुर हुन्छ हजुर
अन्त्यमा समग्र तपाईँलाई माया सद्भाव गर्ने आम नेपाली जनता त हुँदै हुनुहुन्छ र काठमाडौँ 16का मतदाता पनि हुनुहुन्छ, अन्त्यमा के भन्न चाहनुहुन्छ मतदातालाई, आम नेपाली जनतालाई?
हजुर। म अहिले आम मेरो मतदाताहरू र आम नेपाली जनतालाई के भन्छु भने अहिले आउँदै गरेको यो जुन उपनिर्वाचन छ मङ्सिर 16 गतेको, त्यसको लागि चाहिँ हजुरहरूले यो एउटा नारी चेली उठेको छ, उसलाई चाहिँ घन्टीमा मतदान गरेर यसपालि चाहिँ रास्वपाको घन्टीमा मतदान गरेर सहयोग गरिदिनु होला भन्ने भन्न चाहन्छु। हस्, धन्यवाद।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद, समय दिनुभयो।
हस्, धन्यवाद।
हाम्रो स्टुडियोसम्म आइदिनु भयो र तपाईँलाई शुभकामना पनि हाम्रो तर्फबाट।
हजुर हजुर, हस्, धेरै धेरै धन्यवाद सर।